हेलो, यतिखेर चाहिँ हामी खुजुनाबरी सुखानी भन्ने ठाउँमा आएको छौँ। आज चाहिँ किन आएको भन्ने कुरा चाहिँ थाहा नै हुन्छ तपाईँहरूलाई। अनि हामी यहाँनिर 5-6 जना भएर आएको छौँ साथी साथी सबै। हजुर, हेलो, यतिखेर चाहिँ यहाँनिर कमला दिदी यता आउनु है। यहाँनिर हामी चाहिँ यहाँनिर सुखानी के भन्छ खुजुनाबरी आएको छौँ होइन, चियाबारी।
खुजुनाबारी, चियाबारी, चिया बगान, चिया बगान,
अनि किनकि हामी किन आयौँ भन्ने कुरा चाहिँ किन थाहा छैन होला होइन। ड्राई पिकनिक जस्तै आएको छौँ। अन्त दिदीलाई हामी 3 वर्षको लागि चाहिँ हामीले बिदा गरेको थियौँ नि त, तर पनि छुट्टीमा फेरि पनि आइहाल्नुभयो।
फेरि पनि 3 महिनामा आउनुभयो हौ, 3 महिनामा।
अनि हामी यतिजना चाहिँ आएको छौँ होइन। हेलो हेलो भन्नु फुपू यहाँनिर
फुपूको मास्क खोल्नु।
यसरी यहाँनिर आज होइन नाच्ने होइन
बारी लै लै
यहाँ बारीमा। अनि हामी चाहिँ यसरी आएको छौँ। यसरी अनि पिकनिक जस्तै हो। अनि रहर लाग्छ अब साथीभाइ भएपछि यस्तै त हो नि होइन।
पनि।
अनि अब यसरी भेला हुन्छौँ कहिलेसम्म भन्दा पनि यस्तै यस्तै नै हो, कहिले काहीँ भेट हुनुपर्छ, कहिले कहिले र सबैजनाले रमाइलो नै गर्नु होला, हामी मात्रै होइन होइन, सबैजनाले नै गरिराख्नु भएको छ। अनि हामी पनि यसरी कहिले कहिले रहर लाग्छ अनि यसरी आउँछौँ।
अनि हामी पनि कहिले कहिले यसरी घुम्न हिँड्छौँ है।
तर अन्त दिदी जति चाहिँ नहोला जस्तो छ, अन्त दिदी भएपछि मात्रै भेला भयो यहाँनिर। अन्त दिदी तपाईँ हुँदा मात्रै भेला हुने जस्तो छ, पूजा फुपू लुकिहाल्नुहुन्छ। अनि हामी कति धेरैजना छौँ बिर्तामोडमा त, तर पनि अब
यसरी भेट सधैँभरि हुँदैन है।
अनि धेरैजना नै थियौँ, तर पनि हामी चाहिँ आज चाहिँ 6जना मात्रै छौँ।
को लुकिहाल्नुहुन्छ अरे अप्सरा?
हजुर,
को लुकिहाल्नुहुन्छ अरे? अन्त दिदी ए
पूजा फुपू चाहिँ लुकिहाल्नुहुन्छ। अन्त दिदी गएपछि चाहिँ यता जाउँ पनि उता जाउँ पनि भन्नुहुन्न, लुकिहाल्नुहुन्छ।
अब जानुपर्छ।
अब चाहिँ भन्नु ल।
आयो खुट्टा दुख्यो मेरो त।
अनि यो कालो रहेछ, यो बाटो रहेछ। अनि यो चाहिँ खुजुनाबरी हेर्नु सक्नुहुन्छ। यो ठाउँ चाहिँ कस्तो राम्रो छ, एकदम धेरै राम्रो।
हेर्नुहोस् कस्तो राम्रो छ है।
यहाँनिर घुम्ने ठाउँ छ अरे भनेको सुन्यौँ, तर पनि खासै अब फुलहरू छैन होला भन्ने कुरा भएर चाहिँ हामी चिया बगानतिर आयौँ।
कम्ती नाप्न पऱ्यो बाइकमा।
यहाँनिर यति राम्रो रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो चिया बगानमा चाहिँ।
आउनुहोस्, तपाईँहरूलाई पनि मन पर्यो भने हजुर।
हेलो, यतिखेर चाहिँ हामी खुजुनाबरी सुखानी भन्ने ठाउँमा आएको छौँ। आज चाहिँ किन आएको भन्ने कुरा चाहिँ थाहा नै हुन्छ तपाईँहरूलाई। अनि हामी यहाँनिर 5-6 जना भएर आएको छौँ साथी साथी।
तपाईँ त आउनुहुन्न र, कहिले कहिले आउनु नि।
हामी चाहिँ म आउँछु नि अब यहाँनिर। म हिजो मलाई पूजा फुले पनि भन्दै हुन्थ्यो, तर होइन म त एकदम बिजी थिएँ नि त, मम्मी बिरामी भएर त्यही भएर कतै हिँड्नु नभ्याएको भन्दा, नत्र म आइहाल्छु। अनि यो चाहिँ के रहेछ? यो चाहिँ सत्याङको रहेछ कि क्या हो होइन?
हजुर होला। अँ
यो झन्डा चाहिँ सत्याङको जस्तो छ यहाँनिर। अनि यहाँ माथि
यस्तोमा टिकटक बनाउनु कस्तो मजा पाउँछ त।
अस्ति हामी यहाँनिर माथि गएको थियौँ, हामी इलाम जाँदाखेरि यतैबाट गएको थियौँ नि त। अनि त्यहाँबाट मैले यो चिया बगानहरू पनि यसरी देखेको थिएँ नि। ए यता माथि नै बाइक आउने रहेछ नि कहाँदेखि नि।
अँ
अनि गाउँठाउँ यस्तो छ, कस्तो पहाडहरू, अन्त पहाड जस्तै है,
हेर्नुहोस् हजुर, एकदम भनौँ न इलाम जस्तै, तर इलाम चाहिँ होइन।
इलाम नै चाहिँ होइन होइन।
हजुर
कस्तो राम्रो रहेछ। ल अझै त्यहाँदेखि टाढा जानुभयो कि क्या?
अँ माथि हजुर, अँ हौ पर देखिँदैछ त्यो त।
अझै माथि? ए म टाढा पर छ त नि,
अँ योसँग कति 3 चोटि आइसक्यो होला म।
तर यहाँ पनि ए हो र, म त आएकै थिइनँ। फुपू त 3 चोटि आइसक्नु भयो अरे भिडियो बनाउनु, टिकटक बनाउनु। अनि आज यतै माथि जानुपर्छ,
आज पनि फेरि फेरि आएको छौँ है।
शीतल हुन्छ भनेर होइन, तर एकदम पानी नै पर्यो।
हजुर आज कस्तो राम्रो पो छ त, हेर्नु त।
ए जङ्गल पो रहेछ नि त्योभित्र त। ए हेर्नु सक्नुहुन्छ, हामी त्यो भित्र पस्छौँ, त्यो जङ्गलभित्र। अनि उहाँ यहाँनिर चाहिँ भिडियोहरू टिकटकहरू बनाउने मान्छेहरू रहेछ, बनाउँदैछन्। अनि हामी जस्तै हुन्छ नि त सबैजना। अनि भिडियोहरू पुरा बनाएर आउनु भएको छ।
धेरैजना आउनुभएको रहेछ है।
अनि चिया टिप्ने बेला भएकोलाई यतिखेर मुना ठिक्क, अनि इलाममा पनि यतिखेर ठिक्क मुना पलाउँदैछ। अनि यहाँ सुखानीमा पनि एकदम धेरै राम्रो रहेछ।
हामी चाहिँ यो ठाउँमा आएको छौँ, हेर्न सक्नुहुन्छ।
अर्कोचोटि फेरि फेरि
अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदम धेरै राम्रो ठाउँ है, राम्रो रहेछ यो ठाउँ।
एकदम एकदम राम्रो छ यो ठाउँ।
अब हामी चाहिँ यहाँनिर टिकटक बनाउने, भिडियो बनाउने यस्तै त हो आजको दिन हामी। अनि एकदम रमाउने खुसी हुने भन्ने कुरामा चाहिँ हामी आइरहेको छौँ।
कस्तो राम्रो छ
तपाईँहरू पनि आउनु सक्नुहुन्छ। होइन, उतापट्टि
हामी त के गर्नु?
यस्तो गरेर उठाउने, यस्तो माथि गरेर।
अब खानेकुराहरू राख्ने, खानेकुरा
अब उतिर राखेको जाउँ न। होइन, यो अब राखिसकेर टक्क।
भयो।
खोल्नु त दिदी।
ल
केक चाहिँ खोल्नु। यो सुन्नु न, यो केकबाट पनि लगाइदिनु छ है, त्यहाँ बहिनीले ल्याएको।
एकछिन है, यहाँ चाहिँ के छ? ल
कुन चाहिँ बहिनी?
मैले समीक्षाले यो नभ्याएर नभ्याएर के गर्छु गर्छु बिहानभरि।
सेतो कलरको ल्याउनु छ कि राम्रै छ, तर अलिक सरेछ नि केक
हो,
खै मलाई
त झन्डै।
कता छ?
टुथपिन ल्याएको थिएँ मैले उता छ नि, त्यो सिकुटी तिमीले ल्याएको थियौ?
6जना छ कि
ए चम्ची छ नि जति त एकछिन ल, यहाँनिर एउटा छ।
चम्ची ल्याएको
कसले ल्याएको होला तिमीले?
केकबाट हजुर।
मैले आएको नि उयो आज कस्तो
चम्ची कतिवटा बनाएँ?
छुरी चाहिँ एउटा मात्रै भएछ क्या।
भयो अघि
7वटा ल्याएको थिएँ चम्ची। ल,
के
चम्ची 7वटा छ ल।
कता? अनि उहाँ छ नि आमामा चम्ची त मान्छेभन्दा धेरै भएछ। अँ यहाँ छ त है।
ल यो यस्तो गरिदिन्छु, बोक्रा काँचा कान्छी म खोर्सानी काट्दै गर्छु।
7वटा ल्याएको।
मेरोबाट बेसी
डल्ले खुर्सानी छ यहाँ, सलाद छ। यो के गर्ने? त्यो आँप चाहिँ के गर्ने? काट्ने?
भयो भयो, अब राख।
हेलो अन्त दिदी, के गर्नुभएको तपाईँले?
हेलो हेलो, रुँदैछु प्याज काट्दै।
रुँदै हुनुहुन्छ? यस्तो ड्राई पिकनिक खानु निकै गाह्रो हुनुपर्दो रहेछ यहाँनिर हेर्नु। हेलो फुपू। अनि हामी चाहिँ यतिजना छौँ। अनि
ल
यहाँनिर केक हेर्न सक्नुहुन्छ 6जना। अनि
केटीहरू चम्ची चाहिँ कत्रो
यो त भुत्नीहरू जस्तो छ।
यहाँ सिकुटी तोङ्बा। अनि यहाँनिर चाहिँ पिरो, कतिको पिरो, यो चाहिँ कतिको पिरो खानु सक्नुहुन्छ है तपाईँहरूले?
यो चाहिँ पुरै फुल पिरो हाल्ने नि, त्यस्तो पिरो हुँदैन हौ।
हो, तर हैरान हुन्छ नि, गाह्रो हुन्छ,
रमाले खाँदैन पिरो।
घाटा हुन्छ नि, फेरि गाह्रो हुन्छ नि। अनि हामी चाहिँ यहाँनिर ड्राई पिकनिकमा आएको छौँ। अनि आज हाम्रो के हुन्छ कसो हुन्छ, अब यहाँनिर धेरै रमाइलो एकदम धेरै रमाइलो गर्छौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अनि हामी रमाइलो लागिरहेछ कि छैन हौ?
एकदम रमाइलो रमाइलो
एकदम रमाइलो भइरहेछ।
रमाइलो लागिरहेछ नि। अब हामी यहाँनिर खानेकुरा चाहिँ खान्छौँ, अनि त्यहाँबाट चाहिँ के हुन्छ कस्तो हुन्छ, अनि त्यहाँबाट चाहिँ हामी आज नाच्ने पनि होइन,
गर्दै कत्रो कत्रो चम्ची।
नाच्ने
नाच्ने होइन,
नाच्ने हो नाच्ने नाच्ने हो गाने हो
गाना साउन्ड बक्स बजाउ त अब एउटा भिडियो।
साउन्ड बक्स पनि बोकेको छ।
बिन्दास जिउने हो।
अनि हामी एकदम धेरै रमाइलो गर्नु नै भनेर आज छिट्टो आएको छौँ।
जुन ओइ पूजा, यो मसाको ऊ काट्दै हाल्नु त यहाँ चटपटे
हामी 10:30 बजी नै निस्केर आएको छौँ। कहाँनिर भन्नुहुन्छ होला, हामी खुजुनाबरीमा आएको छौँ।
ओए अनि त यहाँ राख।
अनि यहाँनिर कस्तो खानेकुरा चाहिँ एकदम धेरै मिठो बनाउनुहुन्छ उहाँले चाहिँ।
सेप्टै भयो त हौ। बनाएको बनाइ हो आज त।
होइन, साँच्ची मिठो बनाउनुहुन्छ।
खानेकुराहरू
अनि मलाई पनि जस्तो लाग्छ एकदम जाँगरिलो हुनुहुन्छ चाहिँ होइन।
ए
ल,
खानेकुरामा होइन, बनाउनेमा हौ।
बनाउनेमा चाहिँ खानेकुरा बनाउनु हुनेमा चाहिँ एकदम धेरै अनि जाँगरिलो मिठो।
खानेकुरामा होइन, बनाउनेमा चाहिँ क्या। खानेकुरामा हामी मात्रै के नजान्ने, त्यसरी होइन रे मिलाएर सदा कसरी राख्छ होटलमा।
खानेकुरामा कस्तो मिठो हुन्छ। झरेको त छैन हौ।
आयो त्यसरी होइन भने
जिउभरि उयो
खै उयो बिरयानीको प्याक।
मिलाएर राख्छ।
पहिला सुरुमा के गर्नु भन्नु न छिटो।
दिदीहरूलाई धन्यवाद भनेको कि कला दिदीले मासु
दिदीहरूलाई पनि मासु एक पिस दिनु।
एक पिस दिइहाल्नु।
यता हौ, यहाँ हेर्नु न, कुन पहिला यो
धेरै खुसी नलाउनु हजुर।
टिप्नु तर हजुर
तपाईँ यही गर्नु ल।
यो पहिला कि ल ल म तुम्बै उचाल्छु ल।
वाइन खाए जस्तो देख्छन्।
तपाईँले एकचोटि उचालौँ न ल ल ल ल उचाल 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 आछै कति छिटो उचाल्यो बनाएर खाइहाल अब।
नउचाल है, उचाल।
हामी चाहिँ अब यस्तो अवस्था छ होइन। अब फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ।
सिद्धियो। अनि यहाँनिर यो चम्चीहरू के गर्नु अब
अब लाग्ने बेला भयो घरतिर जान आँटेको।
सक्यो होइन। अब हामी घर जाने। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यति धेरै रमाइलो ठाउँ छ, राम्रो ठाउँ छ है। अनि आज हामीले धेरै रमाइलो अनि एकदम धेरै हेप्पी खुसी भएर मनायौँ अनि
के गरेको नि
धेर आउनुहुन्छ घर फुकेर।
एकदम धेरै राम्रो लाग्यो। किनकि होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, तर बिहान चाहिँ पानी पर्छ भनेर टेन्सन भइरहेको थियो, तर पनि अनि एकदम घाम लाग्यो, घाम दिनले साथ दियो, त्यो नै ठुलो कुरा भयो।
खै साउन्ड बक्स हेर्दै तैँले मेरो झोलामा हालिदिएछ। पूजाको फोन
अनि हामी चाहिँ सामानहरू यहाँनिर बोकेर होइन अब जाउँ होला ठाउँलाई चाहिँ हामी बाई बाई गर्दैछौँ होइन।
बाई बाई।
आजको दिन चाहिँ
यस्तो थाक्यो घर गएर भुस। अब यी अघि झोला कस्तो ड्याम ड्याम थियो, यी सबै अब भुँडीमा भर्यो।
भुस अहिले सक्यो होइन, अब है
अब गएको म पनि पर्सि जाँदैछु गाइज, अब
जाँदै हुनुहुन्छ। अब तपाईँ नहुँदा त हामीलाई पनि सुनसान हुने रहेछ, तर पनि अब छुट्टी मिल्यो भने आइहाल्नु ल।
आउँछु फेरि।
अनि अन्त दिदी हुँदा एकदम धेरै रमाइलो हुन्छ है साथीहरू। अनि त्यो भएर अनि हामी घुम्ने डुल्ने हुन्छ, तर पनि अब चाहिँ हामी हिँड्नुपर्छ भन्दै हुनुहुन्छ पूजा फुपूले। अब हेरौँ ल, पूजा फुपूले नि मेरो भिडियो हेर्नुहुन्छ नि यहाँनिर। अनि त्यो भएर अनि हामी चाहिँ, तर तपाईँहरू पनि आउनु सक्नुहुन्छ भनेर मैले भनि नै राखेको छु। अनि हामी चाहिँ आज 4:30 भइसकिसक्यो, यतिखेर फाइनली हामी चाहिँ फर्किसक्यौँ।
4:30 बजे पनि दिदी दिउँसोको दिन जस्तै है।
अनि अब दिन लामेको छ नि त, अनि त्यही भएर धेरै लामो। अनि त्यो जुन चिया बगानदेखि चाहिँ अलिकति हामी अब हिँडेर आउनुपर्छ नि त, त्यही भएर अनि किन हिँडिराखेको छ होला भनिराख्नु भएको छ होला। त्यो पनि त्यो अगाडि अलिकति कति 10 मिनट जति उकालो आउनुपर्छ। अनि गाडी चाहिँ आउने रहेछ, तर पनि अब हामी यहाँनिर थाहा थिएन नि त। अनि त्यो जुन तल रोडमा राख्यौँ अलिकति माथि चढाएर, अनि यहाँदेखि चाहिँ हिँड्दा नै ठिक हुन्छ। तर अब गाडी यस्तो अप्ठ्यारो ठाउँमा भन्दा पनि खासै अप्ठ्यारो पनि छैन, तर पनि अब हिँड्दै एकदम रमाइलो ठाउँ एकदम धेरै है, हेर्नु सक्नुहुन्छ। यो त पहाडको महसुस हुन्छ, हेर्नु न कस्तो धेरै राम्रो ठाउँ। अनि आज हामी इन्जोय गर्ने, रमाइलो गर्ने सोचे जस्तै भयो नि।
भयो, राम्रै भयो।
अनि दिनले त बिहान त कस्तो पानी परेर कस्तो भइरहेको थियो नि त, टेन्सन भइरहेको थियो। तपाईँहरूलाई भएको थियो कि थिएन हौ?
भएको थियो, मलाई चाहिँ साह्रै भएको थियो भन्नु।
त्यही त नि, टेन्सन भइरहेको थियो, अब पानीले साथ पो नदिने रहेछ भन्ने कुरा चाहिँ भइरहेको थियो। कतिले त पानी पर्दैछ अब जान्छौँ र घुम्नु भन्दै थियो र पनि घरबाट चाहिँ, तर पनि हामी जाने हो। अनि एकचोटि त अब पानी पर्छ अनि त्यहाँदेखि त रोकिन्छ होला भन्ने सोचे जस्तै भयो क्या। तर है दिन कस्तो राम्रो भयो। अनि अहिले बेलुका बेलुका भएपछि घाम लाग्यो, दिउँसो यस्तै भयो क्या। अनि कस्तो राम्रो ठाउँ, ए म त आएको पनि थिइनँ यो ठाउँमा त। अनि अहिले टिकटक बनायौँ अनि भिडियोहरू बनाएँ, एकदम धेरै राम्रो, हेर्नु सक्नुहुन्छ, हेरिदिनु होला। आजको हाम्रो यस्तै यस्तै नै रहनेछ, आजको दिन चाहिँ यस्तै यस्तै भएर रह्यो है। सबैजनाले हेरिदिनु होला। जुन यो छ नि अलिकति यहाँ हेर्नु सक्नुहुन्छ। अनि खुजुनाबरी म तपाईँहरूलाई देखाइ नै राखेको छु है। अनि यहाँनिर यो अलिकति बाटो चाहिँ थोरै उकालो आउनुपर्ने हुन्छ। अनि तपाईँहरूलाई पनि मन पर्यो भने यो भिडियो बनाएको देखेर चाहिँ मन परेछ भने कमेन्ट गर्नु सक्नुहुन्छ, लाइक गर्नु सक्नुहुन्छ। अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। तर पनि मलाई थोरै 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 गरेर पनि बिस्तारै बिस्तारै त धेरै हुने हो। अनि त्यही भएर नि माया गरिदिनु होला। थोरै टाइम निकालेर हामी पनि यसरी घुम्न आएको छौँ। अनि अवश्य पनि तपाईँहरूले सधैँ त मेरो टाइम पनि त खासै निस्किँदैन, अनि कहिले कहिले अनि कहिले काहीँ यसरी घुम्न जाँदाखेरि साथीभाइहरूसँग। तर हामी मात्रै होइन नि, सबैजना आउनुहुन्छ। उहाँहरू यहाँ तल पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँ पनि घुमिराख्नु भएको छ, बसिराख्नु भएको छ। जुन हामी चाहिँ अलिक माथि आउनुपर्छ अनि अलिक राम्रो ठाउँ छ, माथि माथि आउनुभयो भने चाहिँ भनेर हामी चाहिँ यताबाट आएको छौँ। जुन यो चिया बगान चाहिँ एकदम धेरै राम्रो लाग्यो मलाई चाहिँ, फर्स्ट टाइममै भन्दा नि अस्ति आउँदा चाहिँ देखेकै थियौँ। अनि एकदम धेरै राम्रो छ है त। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। अनि यो माथि चाहिँ बाइक आउँदैन, जुन उताको बाटो चाहिँ आउँदो रहेछ, अनि यो माथि चाहिँ बाटो आउँदैन रहेछ यो बाटो होइन। अनि यहाँनिर चाहिँ ठ्याक्कै अनि हाम्रो स्कुटीहरू चाहिँ यता राखिराखेको छौँ। अनि त्योमा हामी चाहिँ गएको माथि माथितिर। अनि त्यहाँदेखि यहाँनिर अनि यो ठाउँ सबै ठाउँ राम्रै लाग्यो। अनि यो भिडियोहरू बनाउनुको लागि चाहिँ र घाममा त हैरानै हुन्छ है फेरि। अनि घाममा चाहिँ यस्तो धेरै घाम भएपछि चाहिँ फेरि गाह्रो हुन्छ मलाई पनि।
अनि आज शीतलै थियो, अनि अहिले अहिले मात्रै घाम लागेको, 4 बजीतिर मात्रै। अनि अब एकछिन पर्खिनु पऱ्यो होइन, स्कुटीको चाबी चाहिँ पर लगेर जानुभएछ, अनि अब एकछिन पर्खिनु पऱ्यो। उफ, कस्तो गर्मी है झापामा, एकदम धेरै गर्मी। तर